नम्बर 2, अहिलेसम्म र मेटेरियल कति प्रडक्ट भयो? त्यसो हो भने हामीलाई डाटा किन लुकाएर राखिँदैछ? अनि श्रमिक आन्दोलन गर्छु, श्रमिकको हितमा बोल्छु भन्नेहरूले यो डाटाको क्लेम किन गरिरहेका छैनन्? आजदेखि उता भविष्यमा जति पनि सरकारसँग बैठक हुन्छ या टी अनर्ससँग बैठक हुन्छ, त्यसलाई भित्रबाट क्यामेरा गरेर बाहिर लाइभ गर्ने सिस्टम गर्नुपर्छ।
तपाईँले अघि प्राइभेट मेम्बर बिलको कुरा गर्नुभयो। तपाईँलाई प्राइभेट मेम्बर बिल विधानसभामा राख्नुको लागि चाहिँ कतै मलाई सहयोग गर्दैन कि पछाडिबाट भन्ने डरले गर्दा हो?
हो, डर छ। किन भन्दा मैले धेरैचोटि पहाडको हितमा बोल्दा पहाड मौन बसेको देखेको छु, त्यो डर छ मलाई।
अच्छा, त्यो त कहीँ न कहीँ तपाईँको आफ्नो स्वार्थ हेरेको जस्तो भएन बज्र दाजु?
कसरी स्वार्थ? एकछिन एकछिन, मैले राख्ने बित्तिकै त्यो बिल आउन दिँदैन, डस्टबिनमा हाल्छ।
हजुर,
डस्टबिनमा हाल्ने बित्तिकै हाल्छ नि त, म भन्दैछु, सुन्नु ल, यदि त्यो म ल्याउँछु, यदि त्यो बिल डस्टबिनमा हाल्यो भने पहाडमा श्रमिकलाई एकत्रित गराउने जिम्मेवारी तपाईँ लिनुहुन्छ?
अन्त राखी त ल्याइ त हेर्नुहोस् त तपाईँले, अन्त हाल्छ कि हाल्दैन त्यो त पछि कुरा हो नि त। हजुर, हुन सक्थ्यो,
तपाईँ लिनुहुन्छ?
त्यसले पहाडको हित, श्रमिकहरूको हितमा पनि त हुन सक्थ्यो नि।
एकछिन, तपाईँ लिनुहुन्छ? एकछिन, अन्त हितमा कति बोलेको छु त्यो हेर्नुहोस् न त तपाईँले।
यदि ल्याउनु भएको भए सपोर्ट त गर्न सक्थ्यो नि, होइन? तपाईँले नल्याइकन तपाईँले कसरी चाहिँ सोच्नुभयो कि मलाई सहयोगै गर्दैन भनेर?
मैले बोल्दा कोही बोलेन,
गर्नु पनि त सक्थ्यो नि त।
गर्दैनन् कि पार्टीको दृष्टिबाट बाहिर आउन सक्नुपर्छ श्रमिकहरू।
कहीँ न कहीँ तपाईँले त्यसो भन्दाखेरि चाहिँ आफ्नो लागि एउटा सुरक्षित ठाउँ पनि बनायो कि भन्ने चाहिँ मैले महसुस गरेँ।
मैले सुरक्षित ठाउँ बनाएको छैन, होइन। म त सबैभन्दा जुन उपनिवेशवाद थियो त्यो अहिले पनि भारतमा ब्रिटिसको उपनिवेशवाद चिया बगानमा जिउँदैछ, बाँचेको छ।
ठिक छ, ठिक छ।
त्यसले गर्दा जुन एउटा व्यवस्था तयार गरिएको छ श्रमिकलाई, हेर्नुहोस् न, श्रमिकको लागि बोल्ने र चिया बगानको लागि बोल्ने त एउटा कानुन हुनुपर्ने नि त। 36 किसिमको कानुनले रेगुलेट गरिरहेको छ यहाँ त।
दर्शकवृन्द, यतिखेर बोनसको खबर चर्चामा छ। मालिक पक्ष 16% भन्दा अगाडि बढ्न नसकेपछि हिजो श्रमिक भवनमा बसेको बैठकबाट श्रमिकहरू रुँदै रुँदै घर फर्किए। स्थिति दुःखदायी छ र यो पुरा मामिलाको पछाडि कारण के रहेको छ भने चियाबारी घाटामा छ, उत्पादन कम्ती भइरहेको छ, अन्तर्राष्ट्रिय बजारमा चियाको मूल्य घटिरहेको मालिक पक्षको भनाइरहेको छ। र विधायक बजगाई भन्नुहुन्छ मालिक पक्ष अथवा चियाबारी घाटामा नरहेको मसँग प्रमाण छ र जुन चाहिँ प्रमाण नै आज खोतल्न मैले यहाँहरू समक्ष विधायक बजगाईलाई लिएर आएको छु। दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई यस कुराकानीमा। बजगाईज्यू, हजुरलाई पनि कुराकानीमा स्वागत छ।
नमस्कार।
सोझै भन्नुपर्दा हिजोको अवस्था एकदमै दुःखदायी थियो। 16% कुरा ठामटिम पारिदिएपछि मालिक पक्षले श्रमिकहरू रुँदै रुँदै घर फर्किए। एक प्रकारले भन्नु हो भने यो मात्र श्रमिकहरूको हार होइन, सम्पूर्ण पहाडवासी, चाहे जनता होस् वा नेता होस्, सबैको हार हो। तपाईँ एकजना नेता हुनुहुन्छ, वास्तवमा भन्नुपर्दा तपाईँ विधायक पनि हो, नेता मात्र होइन। र यो श्रमिकहरूको हारको पछाडि चाहिँ को को जिम्मेवार छन्?
सुन्नुहोस्, सबभन्दा पहिला त त्यति बेला नै यो जुन चाहिँ यहाँ आन्दोलन भइरहेको थियो श्रमिक भवन अगाडि, त्यति बेला नै यो आन्दोलनलाई चोट पुगिसकेको थियो। जति बेला डुवर्सको एउटै बैठकमा 16%मा ठामटिम मिलिसकेको थियो, होइन, कलकत्तामा भएको बैठकमा 16% भनिसकेपछि उनीहरूले त्यो त्यही समानान्तर रूपमा नै यहाँ आउने हो। दोस्रो कुरो, एउटा जसरी पहिला धेरै अगाडि सायद 2019मा होला, विनय तामाङज्यूको भोक हडतालमा मैले पहिल्यै भन्दै थिएँ यति पर्सेन्टमा तय भइसकेको छ, साँच्ची नै त्यही भयो। त्यस्तै योपालि पनि विमल गुरुङज्यूले 16 भनिसकेका थिए, होइन, उनलाई कहीँबाट थाहा थियो 16% हुन्छ भन्ने कुरा। यदि विमल गुरुङज्यूलाई 2 दिन 3 दिन अगाडि नै 16% हुन्छ भन्ने थाहा थियो भने मालिकवर्गले 13%मा किन अड्केका थिए? यो बडा गम्भीर कुरा हो, मान्छेले केलाउनु पर्ने कुरा हो। तर जहाँसम्म अहिले तपाईँको जुन चाहिँ तपाईँले अब एउटा इन्ट्रोडक्टरी नेरेसन दिँदै गर्दाखेरि चिया बगान घाटामा छ भन्ने जुन एउटा कुरा निकाल्नुभयो, वास्तवमा होइन नि।
यसको पछाडि मेन कारण चाहिँ यही रहेको छ नि त, होइन?
यो त हेर्नुहोस्, यो लडाइँ लड्न नसकेको हो।
मालिकको भनाइ चाहिँ यही छ नि त।
अब हामीले लडाइँ लडौँ भने धेरै अभियोग पनि उठ्यो, त्यहाँ विधायक किन आएनन्, विधायकलाई भित्र पस्न दिँदैन, अनुहार देखाएर 20% बनिँदैन, होइन। मैले योपालि विधानसभामा लेबर डिपार्टमेन्टको स्ट्यान्डिङ कमिटी मिटिङमा मेरो कुरा राखेँ। दो म लेबर डिपार्टमेन्टको स्ट्यान्डिङ कमिटीमा छुइनँ, मैले विशेष आग्रह गरेर स्पिकरलाई पसेर मेरो कुरा राखेँ। तर यो हामीले लडाइँ लड्न नसकेको भन्छु म, हामी भनेर म स्वयंलाई पनि हाल्दैछु यसमा। किन म तपाईँलाई एउटा डाटा भन्छु, यो म्यारील्यान्डको पायोनियर जेन एनालिटिक्स, यो एउटा विश्वस्तरीय एनालिटिकल सर्वे दिन्छ यसले है। उनीहरू अनुसार चाहिँ विश्व बजारमा दार्जिलिङ चिया बजार 2023मा चाहिँ US$70 बिलियनको मूल्याङ्कनमा पुगेको छ।
कसरी पुग्यो? यदि घट्दो इन्डस्ट्री हो भने मूल्याङ्कन बढ्यो कसरी?
प्रडक्सन चाहिँ हजुर,
यदि इन्डस्ट्री चाहिँ घट्दो छ, प्रडक्सन घट्दो छ, प्रडक्सन घट्दो छ भने मूल्याङ्कन कसरी 70 US dollar पुग्यो?
मूल्य त बढेको प्रमाण भयो यो त।
अनि यसको मूल्याङ्कन उनीहरूले एउटा जुन डाटाले भन्दैछ, एउटा टार्गेट राखेका छन् 2031 भित्रमा US dollar 118 पुर्याउने भनेदेखि यो जुन चाहिँ 7.76%को है टोटल यो कम्पाउन्ड एनुअल ग्रोथ रेट छ, यत्रो ग्रोथ रेट हुँदै गरेको बगान कसरी घाटामा गयो? नम्बर 1। नम्बर 2, अहिलेसम्म र मेटेरियल कति प्रडक्ट भयो, चिया कति प्रडक्ट भयो, त्यसले फाइनल प्रडक्ट कति मेट्रिक टन भयो, कति मेट्रिक टन विश्व बजारमा गयो, कति मेट्रिक टन तपाईँको थ्रु के अरे यो तपाईँ के भन्छ अक्सन, ई अक्सन कति गयो, नन ई अक्सन कति गयो, त्यसको डाटा किन सार्वजनिक गर्दैन होइन? तपाईँलाई एउटा म जानकारी दिन चाहन्छु ई अक्सनको बारेमा है। यहाँ हेर्नुहोस् है, यहाँ Tea marketing control amendment order 2015 अनुसार चिया उत्पादकले एउटा क्यालेन्डर वर्षमा उत्पादन गरेको कुल चियाको 50% भन्दा अधिक बिक्री भारतमा ई निलामी मार्फत गर्नुपर्छ। तर यो report of the Comptroller and Auditor General of India on the role of Tea Board India in development of tea in India जुन चाहिँ पर्फर्मेन्स अडिट छ नम्बर 8 अफ 2023 ले भन्दैछ यो 50% न्यूनतम थ्रेसहोल्ड लिमिट चाहिँ पुरा गरेको छैन भन्दैछ। त्यसो हो भने हामीलाई डाटा किन लुकाएर राखिँदैछ? अनि श्रमिक आन्दोलन गर्छु, श्रमिकको हितमा बोल्छु भन्नेहरूले यो डाटाको क्लेम किन गरिरहेका छैनन्? ल भन्नुहोस् है, यो डाटाको क्लेम गर्नुपर्ने हो नि त होइन? म त रिपोर्टको नामै भन्दैछु। रिपोर्ट मैले यदि म झुट बोल्दैछु भने म माथि कुनै पनि अभियोग टी अनर्सले लगाउँदा हुन्छ। मैले बोलेको कुरामा कहीँ अलिकति लेस मात्र पनि झुटो मैले केही बोल्दैछु भनेदेखि म माथि उनीहरूले चार्ज फ्रेम गर्दा हुन्छ। यो भइरहेको छैन। यो त्यसले गर्दाखेरि नोक्सानमा छ भन्ने कुरालाई विश्वास गर्दिनँ म। अर्को कुरा, जहाँसम्म श्रमिक आन्दोलनमा श्रमिकको पक्षको नेतृत्व लिनेहरूले सोच्नुपर्ने कुरा के हो भने यो बोनस भन्ने कुरा चाहिँ सेप्टेम्बर महिनामा तय गर्ने कुरा होइन। यो बोनस भन्ने कुरा या श्रमिकले पाउने कुनै पनि अधिकार यो चाहिँ जब चियाको दाम विश्व बजारमा तोकिन्छ त्यति बेला नै तय गर्ने कुरा हो। किन म तपाईँलाई भन्दैछु, cost of production of tea भन्छ, यो बुझ्नु जरुरी छ। म जुन कुरा आज तपाईँ आउनुभयो हेर्नुहोस्, अब हामीले साँच्ची नै आन्दोलन गरेर यदि श्रमिकलाई,
आम जनताले होइन, आम श्रमिकले पनि बुझ्न सकोस् न, जति सक्दो साधारण भाषामा यो कुरा तपाईँले राखिदिनुहोस्।
म साधारण भाषामा भन्छु हेर्नुहोस् है, cost of production of tea चियाको मूल्य, चिया उत्पादनको मूल्य जुन चाहिँ विश्व बजारमा जान्छ त्यो कसरी तय गरिन्छ, त्यसको एउटा नियम छ। त्यो नियम के हो भन्दा पहिला त चिया उत्पादन गर्दा दुई प्रकारको खर्च छ।
अच्छा, के नियम त्यो पनि राखिदिनुहोस्।
एउटा चाहिँ हरियो पत्ती उमारुन्जेलको खर्च, हरियो पत्ती बनाउन्जेलको खर्च, अर्को हरियो पत्तीलाई ड्राई गरेर बजारमा बेच्ने लायकको चिया बनाउन्जेलको खर्च। अब यसको दाम तय गर्दा के के तय गरिन्छ त भन्दा प्रोसेसिङ कस्ट भन्छ। यो जम्मै उत्पादन गरेकोदेखि बनाएकोसम्म कति खर्च आयो एउटा त्यो। अर्को जोडिन्छ वेलफेयर कस्ट। वेलफेयर कस्टमा के के आउँछ भन्दाखेरि यो के तपाईँको हाउजिङ, मेडिसिन के अरे मेडिकल, सेनिटेसन, रेसन, फायरवुड बाहेक श्रमिकलाई दिनुपर्ने जम्मै अधिकारहरू, यो चाहिँ तपाईँको वेलफेयर कस्ट। अर्को आउँछ अदर कस्ट। अदर कस्ट आउँछ तपाईँको rent, rates, travelling expenses, tea cess, green leaf cess, electricity, water tax. जब यो जम्मै तय गरेर तपाईँले चियाको दाम विश्व बजारमा बनाउँदैछ भने त्यो बनिएको दामबाट श्रमिकले आज किन आफ्नो बोनस पाउँदैन? यो कुरा पनि ती जोडिएको छ, ती पहिल्यै काटिसकिएको छ। यदि यो होइन भनेदेखि उनीहरूले होइन भनुन्।
प्रमाण छ, अन्तर्राष्ट्रिय बजारमा दार्जिलिङको चियाको मूल्य घटेको छैन, होइन?
छैन,
मालिकहरूले नाफा कमाइरहेकै छन्।
कमाएका छन्।
यति यथेष्ट प्रमाण हुँदाहुँदै पनि श्रमिक सङ्गठनका नेतृत्वहरूले चाहिँ यो कुरा श्रमिकको पक्षमा किन राख्न सक्दैनन्?
अब राखे राखेनन् म अभियोग त लगाउँदिनँ, तर म एउटा चिज चाहिँ अब श्रमिकले यदि श्रमिक आन्दोलन गर्ने नेताहरूलाई विश्वास गर्ने हो र यस्तो भित्र हुने बैठकहरूलाई विश्वास गर्ने हो भने आजदेखि उता भविष्यमा जति पनि सरकारसँग बैठक हुन्छ या टी अनर्ससँग बैठक हुन्छ, त्यसलाई भित्रबाट क्यामेरा गरेर बाहिर लाइभ गर्ने सिस्टम गर्नुपर्छ। बाहिर श्रमिकले बसेर हेर्न सकुन् यी कुराहरूको उठान गरियो गरिएन। वर्ल्ड मार्केटमा चिया गएको डाटा प्रस्तुत गरेर श्रमिकको यो के अरे नेताहरूले हेरे कि केवल मालिकले भनेको आधारमा मात्रै सुनेर आए? त्यो डाटाहरू हेरे कि हेरेनन्? यो कुरा भिडियोमा लाइभ हुनु जरुरी छ।
के सम्भव होला लाइभ गराउनु?
यदि श्रमिकले चाहे भने सम्भव छ,
यस्तो खालको लाइभ गरिने व्यवस्था के के अरू अरू कहाँ कहाँ छ त?
श्रमिकले चाहे भने सम्भव छ, तर श्रमिकले भरोसा गर्नेलाई भरोसा गर्नुपर्छ, भरोसा नगर्नेलाई भरोसा गर्नु हुँदैन।
यथेष्ट प्रमाणहरू पनि छ होइन, मालिक पक्ष घाटामा छैन भन्ने है। तब यसको पछाडि चाहिँ तपाईँ के शङ्का जाहेर गर्नुहुन्छ? हजुर,
सबभन्दा पहिला त शङ्का जाहेर गर्नुभन्दा पहिला म शङ्कामा आउँछु। आउनुभन्दा पहिला दुईवटा कुराको म खण्डन गर्नु मलाई एकदमै उचित लाग्छ।
ठिक छ।
पहिलो कुरो त मुख्यमन्त्री जसले यो कुरामा म हात हाल्दिनँ भन्यो होइन, अनि उनले जसलाई त्यहाँ बात मार्न जुन अधिकारी आयो त्यो त राज्य सरकार अधीनस्थ अधिकारी हो। जब अधिकारी फेल हुँदैछ भने यो कुराहरूलाई निगरानी गर्ने, मालिकले ढाँट्दैछ कि छैन यो कुराहरूलाई निगरानी गर्ने अधिकार के मुख्यमन्त्रीको छैन? मुख्यमन्त्री आफ्नो जिम्मेवारीबाट किन भाग्दैछन्? उनी आफ्नो जिम्मेवारीबाट भाग्दै गरेको कुरालाई म एकदम कठोरभन्दा कठोर शब्दमा भत्सर्ना जनाउँछु सबभन्दा पहिला। दोस्रो कुरो, जब श्रमिकलाई असुविधा हुन्छ त्यति बेला श्रमिकको यो कुराको सुनवाई गर्नुको लागि the T act अनुसार गठन भएको टी बोर्डले सुनवाई गर्नुपर्छ। अनि त्यहाँ एउटा क्लज पनि छ, यस्तो स्थितिमा टी बोर्डले त्यो बगानलाई आफ्नो अधीनमा लिन सक्ने पनि क्लज छ। यति हुँदाहुँदै पनि टी बोर्ड मौन किन छ र टी बोर्डमाथि कसैले पनि औँला किन उठाउँदैनन्? अझै हाम्रो त अहिले छन् छैनन्, तर धेरै वर्ष चार वर्ष लगभग त थिए। अब बाई डिफल्ट नै दार्जिलिङको सांसद टी बोर्डको सदस्य हुन्, अहिले के छन् मलाई थाहा छैन, तर उनी थिए 4 वर्ष। त्यो 4 वर्ष पनि यो समस्या कन्टिन्यू थियो, अहिले पनि छन्।
अहिले पनि छन्।
उनले यो कुरालाई किन उठान गरेनन्? किन उठान गरेनन्? टी बोर्डको सदस्यको के कति जिम्मेवारी हुन्छ?
अच्छा,
अनि अर्को टी बोर्डले कहाँ, सुन्नुहोस्, टी बोर्डले कहाँ गल्ती गर्दैछ त्यो हेरौँ।
ठिक छ।
म तपाईँलाई भन्दैछु, यो 2012मा पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटी अन कमर्सले संसदमा 102औं रिपोर्टमा प्लान्टेसन क्षेत्रको प्रदर्शन, मतलब यो के अरे चिया बगान बारेमा प्रस्तुत गर्यो। त्यसमा चिया र कफी उद्योग बारेमा विशेष कुरा गर्दाखेरि प्लान्टेसनमा दिनुपर्ने सहुलियतहरू सम्बन्धमा एउटा ओपी आर्या समितिको रिपोर्ट सबमिट गर्यो। यो काम गर्नु भनेर टी बोर्डलाई जिम्मा लगायो, अहिलेसम्म काम भएको छैन। त्यसो भए श्रमिकको हितमा को छ छैन हामीले छुट्याउन सक्दैनौँ। आज श्रमिकको हितमा छु भन्नेहरूले यी कुराहरू किन खोज्दैनन्? यो त छोडिदिनुहोस्, सामान्य तपाईँलाई म भन्दैछु, यो लेबर वेलफेयर एक्टिभिटी, यो प्लान्टेसन लेबर एक्ट PLA जुन चाहिँ छ है 1950, यो अनुसार पाउनुपर्ने सुविधा, मेडिकल सुविधादेखि लिएर तपाईँको नाना किसिमको सुविधाहरू, मातृत्व सुरक्षा के, त्यो हक त दिलाउन सकेको छैनन्। त्यो हक दिलाउन नसक्नेहरूले केवल बोनसको बेलामा मिटिङ गर्न चाहिँ अगाडि आउँछन्। अनि त्यो मिटिङ पनि बन्द कमरामा हुन्छ, हामीलाई पस्न नदिने ठाउँमा, अनि बाहिर एउटा माहौल बनाइन्छ। खोइ यहाँको विधायक के गर्दैछ? के गर्नु विधायकले त्यहाँ गएर बहिनी कसो गर्नु ल भन्नुहोस्?
विधायकले के गर्नु, तपाईँले गर्नै पर्ने त्यहाँ काम त केही नरहे तापनि श्रमिकहरूको होइन, जो चाहिँ त्यहाँ पीडितहरूको पक्षमा एउटा मनोबल बढाउने काम त गर्नै सक्नुहुन्थ्यो तपाईँले गएर, त्यो पनि हो नि त।
त्यो मनोबल बढाउनकै लागि म कलकत्ता गएर विशेष आग्रह गरेर स्ट्यान्डिङ कमिटी लेबरको बसेर आएँ। अनि त्यो कुरा म बसेँ भनेर मैले मेरो सोसियल मिडियामा पनि हालेँ। के त्यो मनोबल बढाएको होइन?
तपाईँले त्यहाँनिर कलकत्तामा बसेको कुरा त आम जनता समक्ष नपुग्नै सक्ला नि त दाजु, त्यो पनि हो नि एउटा कुरा।
बहिनी म एउटा कुरा भन्छु तपाईँलाई, हेर्नुहोस्, जोसुकैले जेसुकै
ठिकै छ, तपाईँ बसेर आउनुभयो, त्यहाँनिर बस्दाखेरि चाहिँ तपाईँले के आफ्नो कुरा राख्नुभयो त्यो बताइदिनुहोस् न त, कलकत्तामा बस्दाखेरि राखेको कुरा।
हजुर, म अहिले यहाँ वर्तमान जे स्थिति तपाईँलाई जे भन्दैछु र वर्तमान जे स्थिति छ सबै कुरा राख्ने।
हजुर,
अनि अर्को कुरा तपाईँलाई म भन्छु, त्यो जुन आन्दोलन चल्दै थियो नि भाइ बहिनी, मलाई एउटा कुरा भन्नुहोस् त, यदि युनाइटेड फर्ममा त्यहाँ आन्दोलन चल्दै थियो भने आन्दोलन ग्रुप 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 किन थियो, युनाइटेड किन थिएन? अनि त्यो ग्रुप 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 त भेस्टेड इन्ट्रेस्टमा मात्रै हुन्छ।
त्यो भेस्टेड इन्ट्रेस्टमा चाहिँ म विधायक के गर्नु जानु त्यहाँ, मलाई भन्नुहोस् त।
नै त्यो हजुर
कोही कुनै पार्टीको, को कुन पार्टीको, को कसको, एकदम भेस्टेड इन्ट्रेस्टमा ग्रुपिजम थियो त्यहाँनिर। म त सबै खबर राखेँ। अझ सुन्नुहोस्, म खबर त सुन्नु, म खबर कतिसम्म राख्छु भने नि बहिनी, पत्रकारलाई कुटे त्यहाँनिर एकजना जनप्रतिनिधिले, त्यो खबर दबाइयो, त्यो ग्रुपिजम होइन भने के हो?
तपाईँ थियो भनेदेखि तपाईँ पनि हुनै सक्नुहुन्थ्यो, यसमा कुनै ठुलो कुरा होइन मग्न दाजु।
त्यसको पनि विरोध पत्रकारले गर्न सकेन। मसँग प्रमाण छ, कसैले होइन भने होइन भन्नु। पत्रकारलाई दुर्व्यवहार गर्यो, पत्रकारले गाडी अगाडि बसेर एउटा जनप्रतिनिधिको गाडी रोकेको थियो, त्यो खबर किन देखाइएन?
हुन्छ, पत्रकारसँग हजुर दुर्व्यवहार गरेको कुरा त अहिले आइरहेको छ, तपाईँले कुटपिटको पनि कुरा गर्नुभयो, कोसँग चाहिँ कुटपिट गरिएको रहेछ?
त्यसले गर्दा त्यो माहौलमा म जानु चाहिँ उचित
हजुर
बोल्नुपर्छ, जसलाई भएको छ उसले बोल्नुपर्छ। यो बोल्न नसक्दाखेरि चाहिँ आज पत्रकार एकता टुटेको छ, पत्रकारितामाथि विश्वास गर्ने आधारहरू घट्दै जाँदैछ, घट्दै जाँदैछ। पत्रकारितालाई बचाउने जिम्मेवारी पत्रकारहरूको हो। म पनि एउटा पूर्व पत्रकार हो, 30 वर्ष पत्रकारिता गर्थेँ। यसको एथिकल व्यवहार के हुन्छ भन्ने कुरा म बुझ्छु, होइन, म बुझ्ने मान्छे हो। त्यसले गर्दा उहाँहरूले यदि कुनै पनि पत्रकारले हामीलाई यस्तो भएको थिएन भनेर मलाई चुनौती दिने हो भने चाहिँ म सम्पूर्ण भिडियो सार्वजनिक गर्न सक्छु।
अच्छा, भिडियो छ भने तपाईँले सार्वजनिक गर्नै सक्नुहुन्थ्यो।
म गर्दिनँ, त्यो म जिम्मेवारी पत्रकारलाई नै दिन्छु, किनभने परेको उसलाई हो, उसैले बोल्नुपर्छ।
के तपाईँले भन्नु खोज्नु भएको चाहिँ पत्रकार पत्रकारमा पनि अहिले एकता छैन भन्नुभएको?
छैन। किन म कसरी छैन भन्छु भन्दा, त्यहाँनिर एकजना भाइलाई मातेको भन्दा अरू बोलेन। मातेको थियो भने 10 मिनट अगाडि उसलाई इन्टरभ्यू किन दिँदै थियो उसैले जसले मातेको अभियोग लगायो? भोलिपल्ट एकजनाले मिडिया गो ब्याक भन्दाखेरि सबै मौन बसे, तीको ती प्रोटेस्ट गर्न सकेनन्। त्यो त पछि प्लानिङ गरेर 2 दिन पछाडि प्रोटेस्ट गरे। त्यसै दिन बेलुकी एकजनालाई दुर्व्यवहार भयो, त्यसै दिन एउटा श्रमिक नेताको मोबाइल फुटाइयो। यी कुराहरूको विरोध किन बाहिर किन आएन? समाचार किन बनेन? यी कुराहरू किन पिक एन्ड चुजमा समाचार बनिँदैछ? त्यस्तो इन्भाइरोमेन्टमा म चाहिँ के खोज्नु जानु त्यहाँ, लु भन्नुहोस्। एउटा हेल्दी आन्दोलन भन्ने कुरा हेल्दी हुनुपर्छ, युनाइटेड हुनुपर्छ, ग्रुपिजममा आन्दोलन हुनु हुँदैन।
तपाईँ जानु नजानु अर्को कुरा हो, यो कुरा दुःखदायी हो कि पत्रकारहरूसँग दुर्व्यवहार गरियो।
तर यति हो, श्रमिकको आन्दोलनसँग म छु, त्यो पीडासँग म छु।
हजुर, तर हजुर बजगाईजी 16% सम्म पुग्न सक्ने कुरा अवागै यो कुरा चर्चामा आइसकेको हो होइन। हिजोको बैठक पनि अस्तिको दिन रातारात छलफल गरेर हिजो बैठक डाकियो।
यो त एकदमै गलत हो।
अनि अर्को कुरा, श्रमिक सङ्गठनका नेतृत्वहरू बैठक सकेर बाहिर निस्किएकै थिएनन्, तर 16% बोनस तय भयो भनेर अघि बाहिर आइसकेको थियो।
बाहिर आइसक्यो कुरा बाहिर आयो।
एक प्रकारले हेर्नु हो भने यहाँ सम्पूर्ण कुरा छर्लङ्गै देखिन्छ नि,
सुन्नुहोस्, म एउटा कुरा भन्छु ल तपाईँलाई, गम्भीर कुरा है।
तर यो सबैको प्रतिवादमा चाहिँ किन अगाडि बढ्न सकेको छैन
म एउटा गम्भीर कुरा, म कसैलाई म भन्दिनँ, म एउटा गम्भीर कुरा भन्छु। उनीहरूले एउटा टोकन स्ट्राइक डाके। टोकन स्ट्राइकको लगत्तै पछाडि केही मानिसहरूले यसलाई निरन्तरता दिने कुरा गरे। निरन्तरता दिने कुरा गर्दा श्रमिक सङ्गठनबाट यो चाहिँ हामीले गरेको होइन भने, किनभने भोलिपल्टको बैठक तय थियो नि त, तय थियो नि त, र पो त्यो बैठक उनीहरूले रोकेको थियो, त्यो आन्दोलन रोकेको त। यति सामान्य कुराहरू, छुटपुट कुराहरू हामी बुझ्न सक्दैनौँ भने के राजनीति गर्नु बहिनी?
भनेपछि हजुर बजगाईजी, भनेपछि श्रमिक सङ्गठनका नेतृत्वहरू चाहिँ हिजोको बैठक को लागि चाहिँ अगाडि नै थाहा थियो, अवगत थियो उनीहरूलाई।
उनीहरूलाई थाहा थियो, उनीहरूलाई थाहा थियो माथि त्यसलाई यदि हामीले सुन्नु, किन भन्दाखेरि यदि त्यस्तो थिएन भनेदेखि त्यो आन्दोलन चाहिँ श्रमिकहरूले निरन्तर गर्छु भन्दा चाहिँ गाडी घोडा बन्द भयो भने त्यहाँ बैठकमा आउन सक्दैनन्।
तपाईँ यति ठुलो एलिगेसन कुन आधारमा लाउनु हुनुहुन्छ?
त्यसले गर्दा उनीहरूले स्वीकार गरेनन् त्यसलाई। गाडी घोडा बन्द हुने डर थियो उनीहरूको मनमा श्रमिकको कारणले गर्दा। कुरा त स्पष्ट छ त, यो त एक वर्षको कुरा होइन बहिनी,
शङ्का र सन्देह गर्नु अलग कुरा हो, तर तोकेर भन्नु अलिकति अलग कुरा हो।
बहिनी कुरा एक यो वर्षको मात्र होइन, हरेक वर्ष यही स्थिति छैन भनेर छैन भन्नुहोस् मलाई। हरेक वर्ष कोही भोकहडताल बसेर ल्याए भन्छन्, कोही के गरेर ल्याए भन्छन्। श्रमिकलाई थकाइन्छ, थाक्छन् श्रमिकहरू।
हरेक वर्ष यस्तै भइरहेको छ र किन दसैँको छेकमा मात्र बोनसको कुरा उठ्छ भन्नेको पछाडि पनि धेरै कारणहरू र अडिसन शङ्का व्यक्त गरिरहेका छन्।
अनि अब म समाधानमा आउँछु नि,
अच्छा, समाधानमा तपाईँ आउनुहोस् न, बताउनुहोस् न त यसको समाधान चाहिँ के हो, के गर्नुपर्ने हो श्रमिक सङ्गठनका नेतृत्वहरूले चाहिँ?
सुन्नुहोस्। मैले 2023 मा पोहोरको साल जब यस्तै भयो हुँदा 17 अक्टोबरको दिन एउटा आह्वान गरेको थिएँ, तपाईँले सोसियल मिडियामा मेरो खोज्नुभयो भने पाउनुहुन्छ। मैले पर्मानेन्ट सोलुसनको लागि अगाडि बढौँ, टेम्पोररी सोलुसनमा नजाउँ भनेको थिएँ, होइन, मेरो आह्वान आउनुहोस् भनेर। त्यति बेला मैले केही डिमान्डहरू राखेको थिएँ। अब म त्यो डिमान्ड पढेर सुनाउँदैछु।
अहिले पनि श्रमिक राजी छन् भने यो कुरा अगाडि लान तयार छु, तर श्रमिकले त्यो ग्रुप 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 ग्रुपको त्यो जुन चाहिँ एउटा अहिलेको स्थिति छ त्योबाट बाहिर आउन सक्नुपर्छ। मैले भनेको थिएँ 230 रुपियाँ दैनिक हाजिरा भएको यो उद्योगमा 8.33% मात्रै यो जुन चाहिँ तपाईँको बोनस छ, यो चाहिँ श्रमिकको आवश्यकताले पुरा गर्दैन। त्यसले गर्दाखेरि यो अब 20% भन्छ, 13मा 11मा 16मा मिलिरहनु पर्ने, वर्षेनी रुनुपर्ने, लडाइँ गर्नुपर्ने, यसलाई मेटाउनु हो भने हामीले यो चिया बगानहरूमा राज्यव्यापी रूपमा न्यूनतम बोनस कति प्रतिशत हुनुपर्ने, 16 हुनुपर्छ, 17, 18, 20 जति हुनुपर्छ, त्यो तय गर्ने एउटा संशोधन विधेयक विधानसभामा ल्याउँ। त्यसको लागि यदि श्रमिक राजी छन् भने म प्राइभेट मेम्बर बिल हाल्न तयार छु, तर म प्राइभेट मेम्बर बिल तबसम्म हाल्दिनँ, किनभने मैले विधानसभामा धेरै कुरा बोल्दा पहाड मौन बसेको छ। यो विधेयक भोलि पार्लियामेन्ट के अरे विधानसभामा ल्याउनु दिएन भने पहाड चुपचाप ब्याक बसिदियो र मैले त्यो सपोर्ट पाइनँ भने यो लाटाको गीत जस्तो हुन्छ, यो हेर्नुहोस् है, यो खोलामा गीत गाएको जस्तो हुन्छ। त्यसले गर्दा त्यो विद्रोह विरोधको लागि तयार बस्नु सक्नुपर्छ। त्यो चाहिँ न्यूनतम बोनस एकदम तय गरेको हुनुपर्छ, त्योभन्दा तलमाथि कम्पनी घाटामा गयो भने पनि, कम्पनी नाफामा गयो भने नि हामी अधिक नखोज्ने, घाटामा गयो भने नि कम्ती नथाप्ने, एउटा निश्चित तय गरिएको हुनुपर्छ। दुई, राज्य सरकारले कुनै पनि कम्पनीलाई चिया बगानमा लिज लिँदा हेर्नुहोस् है, अब दसैँको बेलामा बोनस दिने बेला जहिले कम्पनीको म्यानेजर भाग्छ, भाग्दैछ, आएको छ। त्यसले गर्दाखेरि लिज दिँदा चाहिँ नाफा नोक्सान जेसुकै होस् त्यो कम्पनीले न्यूनतम 10 वर्ष अधिकतम 18 वर्ष चाहिँ त्यो बगान चलाएकै हुनुपर्छ। 18 वर्ष पछाडि चलाउन चाह्यो भने फेरि एउटा लेखापढी गर्दा भयो।
हुन सक्यो 30 वर्ष अझै राम्रो।
30। किन न्यूनतम 10 वर्ष भन्यो भन्दा यो भाग्दैन, किनभने अब न्यूनतम 10 वर्षभन्दा अगाडि चाहिँ यदि कम्पनी चाहिँ बगान छोडेर भाग्यो भने त्यो मालिकलाई न्यूनतम 10 वर्षको कारावास हुनुपर्छ। त्यति गरेपछि कोही मालिक भाग्दैन नि त। बनाउन एउटा नियम बनाऊ श्रमिकको हितमा, होइन? अनि मैले यो एउटा गरेको थिएँ। अर्को, चिया श्रमिकहरूको बाबुबाजेको पालीदेखि आफूले कमाएर ल्याएको ठाउँलाई लिमिटेसन एक्ट अनुसार पर्जापट्टा दिनुपर्छ, जसले जति कमाएको छ त्यति नै। त्यहाँदेखि अर्को मैले भनेको थिएँ, यो बन्द कमानहरू, चिया कमान बन्द भइसकेपछि एक वर्षपछि, बन्द भएको एक वर्षपछि 1500 रुपियाँ गरेर श्रमिकलाई परिवारलाई फौलाइदिइन्छ। मैले विधानसभामा आवाज उठाएको थिएँ, मेरोमा आएर यहाँ तपाईँहरूले प्रोसिडिङ्समा हेर्न सक्नुहुन्छ, घरमा बोलेको प्रोसिडिङ्स छापिएको छ विधानसभाको। मैले भनेको थिएँ 294 जना विधायक छन् पश्चिम बङ्गाल विधानसभामा, कुनै एकजना विधायकले आफ्नो घर 1500 रुपियाँमा चलाउनु सक्छ भने म यसलाई बढाइ माग्दिनँ, होइन भने श्रमिकको न्यूनतम फौलाई 7000 हुनुपर्छ र कमान बन्द भएर एक वर्ष पछाडि होइन, बन्द हुने बित्तिकैदेखि पाउनु थाल्नुपर्छ। यो मेरो दुईटा डिमान्ड हो। अर्को अन्तिम डिमान्ड मैले भनेको थिएँ, टी बोर्डमा पन्जाबबाट आएको, दिल्लीबाट आएको, मणिपुरबाट आएको जनप्रतिनिधिले चिया बगान बुझेको हुँदैन। त्यसले गर्दा टी बोर्डमा डुवर्सबाट एकजना, तराईबाट एकजना र पहाडबाट एकजना श्रमिक नै, एउटा राम्रो श्रमिक नै टी बोर्डमा प्रतिनिधि बनाइएको हुनुपर्छ। यति कुराको डिमान्डमा चाहिँ हामी एकमुष्ट भएर यदि लडाइँ लड्ने हो भने, कुनै पनि यदि श्रमिक सङ्गठनले पनि मलाई साथ दिन चाहन्छन् भने आउनुहोस् अघि, यो लडाइँलाई म अगाडि लान तयार छु।
अच्छा अच्छा, यो चाहिँ तपाईँले कहाँ राख्नु भएको थियो कुरा? तपाईँले आफ्नो फेसबुकमा कि कता राख्नु भएको थियो कि विधानसभामा राख्नुभएको कुरा?
मैले त विधानसभामा राखिसकेको छु। तपाईँले हेर्नुहोस्, मैले पहिला बोलेको भिडियोहरू निकालेर हेर्नुहोस्, प्रोसिडिङ पढ्नुहोस्, राखिसकेको छु। मैले गलत बोलेको छु भने प्रोसिडिङ्समा छैन भने मलाई तपाईँहरूले उयो लिनुहोस्।
तपाईँले अघि प्राइभेट मेम्बर बिलको कुरा गर्नुभयो। तपाईँलाई प्राइभेट मेम्बर बिल विधानसभामा राख्नुको लागि चाहिँ कतै मलाई सहयोग गर्दैन कि पछाडिबाट भन्ने डरले गर्दा हो?
हो, डर छ। किन भन्दा मैले धेरैचोटि पहाडको हितमा बोल्दा पहाड मौन बसेको देखेको छु, त्यो डर छ मलाई।
अच्छा, त्यो त कहीँ न कहीँ तपाईँको आफ्नो स्वार्थ हेरेको जस्तो भएन बज्र दाजु?
कसरी स्वार्थ? एकछिन एकछिन, मैले राख्ने बित्तिकै त्यो बिल आउन दिँदैन, डस्टबिनमा हाल्छ।
हजुर,
डस्टबिनमा हाल्ने बित्तिकै हाल्छ नि त, म भन्दैछु, सुन्नु ल,
अन्त ल्याइ राखी त ल्याइ त हेर्नुहोस् त तपाईँले, अन्त हाल्छ कि हाल्दैन त्यो त पछि कुरा हो नि त।
हजुर,
यदि त्यो म ल्याउँछु, यदि त्यो बिल डस्टबिनमा हाल्यो भने पहाडमा श्रमिकलाई एकत्रित गराउने जिम्मेवारी तपाईँ लिनुहुन्छ?
हुन सक्थ्यो,
तपाईँ लिनुहुन्छ?
त्यसले पहाडको हित, श्रमिकहरूको हितमा पनि त हुन सक्थ्यो नि।
एकछिन, तपाईँ लिनुहुन्छ? एकछिन, अन्त हितमा कति बोलेको छु त्यो हेर्नुहोस् न त तपाईँले।
यदि ल्याउनु भएको भए सपोर्ट त गर्न सक्थ्यो नि, होइन? तपाईँले नल्याइकन तपाईँले कसरी चाहिँ सोच्नुभयो कि मलाई सहयोगै गर्दैन भनेर?
मैले बोल्दा कोही बोलेन,
गर्न पनि त सक्थ्यो नि त।
गर्दैनन्, किनभने मलाई हेर्ने दृष्टिकोण उनीहरूले पहिल्यैबाट बनाएका छन्। उनीहरूको पार्टी, हरेक श्रमिकको एउटा सङ्गठन छ, कुनै न कुनै सङ्गठनमा छ, कुनै न सबै सङ्गठन एउटा न एउटा पार्टीको छ। उनीहरूको पार्टीको दृष्टिले मलाई हेर्दैछन्। त्यो पार्टीको दृष्टिबाट बाहिर आउनु सक्नुपर्छ श्रमिकहरू।
कहीँ न कहीँ तपाईँले त्यसो भन्दाखेरि चाहिँ आफ्नो लागि एउटा सुरक्षित ठाउँ पनि बनाएँ कि भन्ने चाहिँ मैले महसुस गरेँ।
मैले सुरक्षित ठाउँ बनाएको छैन, होइन, म त सबैभन्दा असुरक्षाको क्षेत्रमा जाँदैछु, सबैभन्दा असुरक्षाको क्षेत्रमा जाँदैछु म, होइन।
ठिक छ, ठिक छ, यो कुरालाई अलिकति राखौँ। हजुर,
तर मेरो कुरा के हो भने यदि सबै युनाइट हुन्छन् भने आउनुहोस् न, जम्मै लेबर युनियन आउनुहोस्, एउटा विधायकसँग बस्दा के हुन्छ बात मार्दा, बसौँ, जम्मै ट्रेड युनियन आउनुहोस्, लु मिलेर गरौँ त, यो माथि गर्न चाहनुहुन्छ।
ठिक छ।
यदि तपाईँहरू साँच्चै श्रमिकको हितमा हुनुहुन्छ भने यो जुन 5वटा डिमान्ड भने मैले, यो माथि हामी एकमुष्ट हौँ त लु, मेरो आग्रह।
होइन, तपाईँले यहाँनिर जे पनि राख्नुभएको छ त्यो राम्रो कुरा हो, तर अहिले भर्खरैको लागि यो एउटा लङ टर्म प्लान होइन।
टेम्पोररी सोल्युसनमा गएर के गर्नु जुन चाहिँ अलरेडी सेटेड छ, 16% त अस्ति हल्ला भएको त।
हजुर, होइन, त्यो पनि हो, ठिकै छ। अहिले चल्दै गरेको स्थितिमाथि अलिकति कुरा गर्न पर्दाखेरि चाहिँ होइन, कुरा त धेरै बिग्रिसकेको छ। अब कहाँ कहाँ सेटिङ भइसकेको छ, को कोले कन्फर्म गरेको छ, कहाँ कहाँ सम्झौता भइसकेको छ, तर पनि अहिले पनि श्रमिकहरू चाहिँ लडाइँको मैदानमै छ, सडकमै छ। यस्तो बेला चाहिँ अब चाहिँ के गर्नुपर्ने, यसमा चाहिँ हजुर के भन्नुहुन्छ?
हेर्नुहोस्, यो छुट्टा छुट्टा दलवादी भएर श्रमिकहरू हिँड्यो भने तपाईँहरू लक्ष्यमा पुग्नुहुन्न, पुग्नुहुन्न। मैले अघि भनिहालेँ, हरेक श्रमिक सङ्गठन एउटा न एउटा पार्टीको हो, अनि हरेक त्यो पार्टीको, त्यो श्रमिक सङ्गठनको व्यक्तिले आफ्नो पार्टीको आइडियोलोजीलाई लिएर मैदानमा निक्लिँदैछन्। छोड्नुहोस् यी कुरा, श्रमिकको हितलाई लिएर मैदानमा निक्लिनुहोस्।
अहिले प्रत्येक राजनीतिक दलहरूको आफ्नो श्रमिक सङ्गठनहरू छ। ती श्रमिक सङ्गठन, ती श्रमिक नेतृत्वहरूले सबैभन्दा पहिला आफ्नै पार्टीको स्वार्थले हेर्ने हो। र यो विशेष गरेर चिया श्रमिकहरूको मामिलामा चाहिँ राजनैतिक हस्तक्षेपदेखि बाहिर श्रमिकहरूकै मात्र एक मात्र एउटा सङ्गठन किन निर्माण गर्न सकिँदैन?
किन भन्दा तपाईँले एउटा कुरा चाहिँ बुझ्नुपर्छ, यसको हिस्ट्रीलाई केलाउनुपर्छ। ब्रिटिसले भारत छोडेर गएको धेरै भयो होइन, ब्रिटिसले भारत छोडेको हामीले 75औँ वर्षगाँठ पनि मनाइसक्यौँ है, अमृत महोत्सव भनेर। तर चिया बगानमा अहिले पनि त्यही कलोनियल रुल छ। ब्रिटिसको जुन उपनिवेशवाद थियो त्यो अहिले पनि भारतमा ब्रिटिसको उपनिवेशवाद चिया बगानमा जिउँदै छ, बाँचेको छ। त्यसले गर्दा जुन एउटा व्यवस्था तयार गरिएको छ श्रमिकलाई, हेर्नुहोस् न, श्रमिकको लागि बोल्ने र चिया बगानको लागि बोल्ने त एउटा कानुन हुनुपर्ने नि त, 36 किसिमको कानुनले रेगुलेट गरिरहेको छ यहाँ त। अन्त यता गयो उसलाई दोष देखाउँछ, उता गयो उसलाई, श्रमिक चाहिँ भकुन्डो भएर कुदिरहेका छन्। म चाहन्छु एउटा कानुनले रेगुलेट गरोस्, एउटा कानुनले, अनि हामीलाई ढाँट्न बन्द गरियोस्। हेर्नुहोस् कसरी ढाँटिन्छ। जस्तो म यहीँ अब एउटा भन्नु उचित हो होइन, चुनावको बेलामा सुरुमा के भनियो भन्दाखेरि एकदम हामी श्रमिकको यो के अरे 200 350 रुपियाँ हाजिरा बनाउँछौँ भनेर बनायो, भारत सरकारले पास गरे पनि भन्यो। भारत सरकारले, हाम्रै सांसदले भनेको 350 हाजिरा भयो, बङ्गाल सरकारले लागू गर्नु मानेन भनेर हिजो अस्ति पनि भने होइन। यदि बङ्गाल सरकारले 350 हाजिरा लागू गर्नु नमानेको र केन्द्रले बनाएको हो भने आसाममा चाहिँ चियामा चाहिँ किन 350 हाजिरा छैन? त्यहाँ त बीजेपीकै गभर्मेन्ट छ त। हामीले कति दिन आँखामा पट्टी लाएर नेतृत्वको कुरा सुन्ने, कहिलेदेखि केलाउनु थाल्ने यो कुराहरू हामीले किन बुझ्न नचाहेको कसैले यो कुराहरू?
विषय गम्भीर छ। एउटा अन्तिम प्रश्न, अहिले कहीँ न कहीँ यस्तो पनि भइरहेको छ कि अब यो हुनु त भावनामा बगेर भनिएको कुरा पनि हुनसक्छ, आम मानिसलाई चाहिँ यस्तो लागिरहेको छ कि अब चाहिँ त्यो चियाको बुटाहरू सम्पूर्ण बरु उखेलेर फ्याँकिदिएर चाहिँ त्यहाँ हामी के आफ्नै इच्छाले केही गरौँ भन्ने स्थितिमा पुगेको छ।
सरकार त्यही चाहन्छ,
यसले चाहिँ कसलाई कति घाटा होला, कसलाई कति नाफा होला?
सरकारले चाहेको छ। यो कुरा बुझ्नुहोस् है सबैले, म अब श्रोतापट्टि फर्केर भन्दैछु। बङ्गाल सरकारले धेरै अघिदेखि चाहिरहेको छ चियाको बुट्टा उखालियोस्, दार्जिलिङमा चियाको बुट्टा नरहोस्। त्यसको कारण छ, जबसम्म चियाको बुट्टा छ तबसम्म पहाडको जमिन सुरक्षित छ। जब चियाको बुट्टा उखालिन्छ, जसरी अहिले वनबस्ती मतलब के अरे रेभेन्यू भिलेजमा हाम्रो जमिन सकियो, हामीले आवश्यकता महसुस गर्दै जमिन बेच्दै गयौँ, भोलि चिया बगानमा अरूको प्रवेश हुन्छ र एक दिन पहाड पहाड रहँदैन, सिलगढी जस्तै छरपष्ट समाज बनेको हुन्छ। त्यसले गर्दा उनीहरूलाई पस्न सजिलो होस् भनेर चिया बगानलाई यति प्रताडना दिँदैछन् कि श्रमिकले वाक्कै लागेर आओ यो उखालौँ बरु भन्ने स्थितिमा, अनि केही नेताहरू पनि यो कुरा चाहन्छन् र यो किसिमको बयानबाजी दिँदैछन्। तर हामीले चियाको बुट्टा उखाल्नु होइन, सर्वभारतीय स्तरमा चिया श्रमिकको हक र हितको लडाइँ लड्नु चाहिँ सक्नुपर्छ यदि हामी साँचो नेता हो भने। म उखाल्नेको चाहिँ विरोध गर्छु।
चाहे जतैबाट पनि होस्, श्रमिकहरूको आम मानिसको हक र हितमा यो युद्ध लडुन् र आउने दिनहरूमा पनि हजुरसँग यो विषयमा अझै विस्तृतमा कुरा चर्चा गरौँला। अहिलेको समयको निम्ति हजुरलाई विशेष म धन्यवाद भने।
हुन्छ, धन्यवाद। म अहिले धन्यवाद दिँदा दिँदै पनि भन्छु, यो दसैँ आयो, श्रमिकहरूलाई पीडा छ, पीर छ। तपाईँहरूले अब यसलाई कति कसरी लानुहुन्छ मलाई ज्ञात छैन, तर यो टर्छ, यो समस्या टर्छ, चाहे 16%मै टर्छ या तपाईँहरूले आन्दोलन निरन्तर गर्नुहुन्छ म भन्न सक्दिनँ। तर यो दसैँ टरिसके पछाडि जब खुल्ला एउटा सोच्ने समय आउँछ, तपाईँहरूले पर्मानेन्ट सोल्युसनको लागि अगाडि बढ्नुहोस्। त्यस्तो ठाउँमा मलाई तपाईँहरूले आग्रह गरेको खण्डमा म कुनै पनि युद्ध लड्न तयार छु। यति नै भन्दै म सबैबाट बिदा लिन चाहन्छु।